तर रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। त्यसकारण हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ कि म एउटालाई त सिद्ध्याउन सकौला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो भनेर। इतिहासमा मात्रै होइन, यो भविष्यमा पनि दर्ज हुनेछ। किनकि हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर आज हामीसँग 101 रवि लामिछानेहरू, 101 धुरन्धर नेताहरू, 101 वैचारिक हस्तीहरू जन्मिसके। जनताको आवाज त स्पष्टै छ नि। जहाँसम्म रवि लामिछानेलाई सकाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सकिन्छ भन्ने त्यो भ्रम चाहिँ नवसामन्तहरूमा थियो, छ अहिले पनि यदाकदा। पछिल्लो पुस्ताले परिवर्तन खोजेको छ, पछिल्लो पुस्ताले रूपान्तरण खोजेको छ र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ। हामीले भ्रष्टाचारसँग सम्झौता गर्न मानेनौँ। हामीले त गिरिबन्धु काण्ड लगायत केपी ओलीसँग स्वयं सहकार्यमा हुँदाहुँदै पनि गिरिबन्धु काण्ड लगायतका 25वटा काण्डको फाइल खोल्ने घोषणा हाम्रो पार्टी सभापतिले जब गर्नुभयो, त्यसपछि यिनीहरूलाई एक प्रकारको सन्तास, एक प्रकारको त्यो भय महसुस भयो र त्यो भयको निवारणका लागि तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई जता पनि खेदिँदैछ, केही फरक पर्दैन। हिजो पञ्चीहरूले त्यो तत्कालीन आन्दोलनकारीहरूलाई खेदेकै हुन्, हिजो राणाहरूले तत्कालीन प्रगतिशील विचारधारा भएका मान्छेहरूलाई खेदेर देश बाहिर निकालेकै हुन्। तर तिनै देश बाहिर निकालेका मान्छेहरूको बलमा पछि नेपालमा क्रान्ति भएको इतिहास छ। यो राजनीतिक प्रतिशोध विरुद्ध चाहिँ कमसेकम एकताबद्ध हौँ। जसरी सत्ताको दुरुपयोग भयो, जसरी एउटा मान्छेलाई बलिवेदीमा चढाउने प्रयास गरिँदैछ केवल राजनीतिक पूर्वाग्रहको आधारमा, यसका विरुद्ध चाहिँ एकताबद्ध हौँ भन्नका लागि हामीले यो लामिछानेसँग यिनीहरू त्रस्त नभएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यत्रो उत्पीडन हुने नै थिएन। उसले बाँडेर खान नमानेको कारणले र आफ्नो इमान झुकाउन नजानेको कारणले यो उत्पीडन भोगिरहनु पर्यो। मैले पटक पटक दोहोऱ्याउने गरेको छु। तपाईँले शेरबहादुर देउवाको सरकार भएको बेला कहिल्यै केपी ओली सम्बन्धित भएका यति ओमिनी गिरिबन्धु काण्ड आदि खोलिएको थाहा पाउनुभयो? जबकि केपी ओलीको विरोधमा शेरबहादुर देउवाको नेतृत्वमा संसद विघटनपछि सरकार त बनेको थियो नि, तर त्यसले एमालेका भ्रष्टाचारका कुनै काण्डहरू त खोलेन। पछि केपी ओलीको नेतृत्वमा सरकार बन्दा पनि वाइड बडी काण्ड लगायतका काण्डहरूमा शेरबहादुर देउवाको नाम आउने बित्तिकै त्यो छानबिन सर्लक्कै सेलायो, किनभने तै चुपमै चुप। अरू जे जेमा यिनको अन्तर्विरोध भए पनि देश दोहन गरेर बाँडेर खाने कुरामा यिनको भद्र सहमति हुन्छ। तर हाम्रो पार्टी सभापति चाहिँ यिनीहरूसँग ज्यालामा नमिलेको श्रमिक जस्तो। हामीले त्यस्तो परिवारको प्रतिनिधित्व गर्दै एकजना महान कलाकार मनिषा कोइराला, नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने कलाकार मनिषा कोइरालाले जसरी आज रवि लामिछानेमाथि भइरहेको यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साङ्केतिक साथ दिनुभयो, हस्ताक्षर गर्नुभयो, यसले हामी असाध्यै धेरै कृतज्ञ भएका छौँ, आभारी भएका छौँ। यो एउटा स्पष्ट सन्देश हो कि पछिल्लो पुस्ताले परिवर्तन खोजेको छ, पछिल्लो पुस्ताले रूपान्तरण खोजेको छ र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ।
जस्तो पुराना दलहरू के भन्थ्यो भने रवि लामिछाने अब फोहोरमा गएपछि रवि लामिछाने पनि सकिन्छन्, रास्वपा पनि सकिन्छ, तपाईँहरू सबै तितर बितर हुनुहुन्छ भन्ने खालको प्रचार खुब भएको थियो, तपाईँले पनि सुन्नु भएकै थियो होला। अहिले चाहिँ माहौल कस्तो आइरहेछ?
अब यहाँहरूले विभिन्न ठाउँबाट समाचार सम्प्रेषण गरिरहनु भएकै छ। यकिन सङ्ख्या त म भन्न असमर्थ छु, किनभने अस्वस्थताको कारणले गर्दा म पार्टी कार्यालय आउन नपाएको अलि समय भयो। तर लाखौँको सङ्ख्यामा देशैभरिबाट न्यायको पक्षमा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको समर्थनमा जसरी हस्ताक्षर सङ्कलन भइरहेको छ, जनताको आवाज त स्पष्टै छ नि। जहाँसम्म रवि लामिछानेलाई सकाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सकिन्छ भन्ने त्यो भ्रम चाहिँ नवसामन्तहरूमा थियो, छ अहिले पनि यदाकदा। तर रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। त्यसकारण हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ कि म एउटालाई त सिद्ध्याउन सकौला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो भनेर। इतिहासमा मात्रै होइन, यो भविष्यमा पनि दर्ज हुनेछ। किनकि हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर आज हामीसँग 101 रवि लामिछानेहरू, 101 धुरन्धर नेताहरू, 101 वैचारिक हस्तीहरू जन्मिसकेका छन्।
त्यही हो, केही छैन। धन्यवाद।
ल, यही हुन्छ कुरो।
धन्यवाद सर।
यति हो चाहिएको थियो।
तपाईँ बिरामी हुनुहुन्छ, धेरै लामो।
कि उहाँ विश्वभरमै एउटा चर्चित अनुहार हुनुहुन्छ फिल्म क्षेत्रमा र सँगसँगै देशको राजनीतिक विरासत।
लामो समयदेखि समाउँदै आएको नेपाली कङ्ग्रेसको तर्फबाट पटक पटक प्रधानमन्त्री भइसकेका पात्रहरू कोइराला परिवारको नातिनी पनि हुनुहुन्छ। यसले गर्दा उहाँको यो एकलतालाई कसरी हेर्ने हामी?
होइन, यसले व्यापक अर्थ राख्छ, किनभने तपाईँले भने जस्तै मनिषा कोइरालाले प्रतिनिधित्व गर्ने कोइराला परिवारले नेपाललाई 3 जना प्रधानमन्त्री दिएको छ र कोइराला परिवारले नेपालको राजनैतिक रूपान्तरणमा अतुलनीय भूमिका खेलेको छ। चाहे बीपी कोइरालाको कुरा गरौँ, चाहे जनआन्दोलनमा गिरिजा प्रसाद कोइरालाको कुरा गरौँ, त्यस्तो परिवारको प्रतिनिधित्व गर्ने एउटा हस्ती मनिषा कोइराला, त्यसमाथि नेपालीलाई गोर्खे र बहादुरको रूपमा मात्रै हेरिने जुन भारतीय कन्सेप्ट थियो त्यसलाई चुनौती दिएर बलिउडमा एउटा सुपरस्टारको छवि स्थापित गरेर नेपाललाई भारतवर्षमा र विश्वभरि नै परिचित गराउने एउटा हस्ती मनिषा कोइराला हुनुहुन्छ। त्यसकारण उहाँले यो न्यायको पक्षमा हाम्रो पार्टी सभापतिमाथि भइरहेको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गर्नुले एउटा स्पष्ट सन्देश के दिन्छ भने अघिल्लो राजनीतिक नेतृत्वकै पछिल्लो पुस्ताले पनि यो देशमा रूपान्तरण खोजिरहेको छ। मैले अघि पनि भने साथीहरूसँग चर्चा गर्दा कि कमरेड भरतमोहन अधिकारीकी सुपुत्री आदरणीय दिदी लिमा अधिकारी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ र आज मनिषा कोइरालाले हस्ताक्षर गर्नुभयो। यसको अर्थ के हो भने स्वयं नेतृत्वकै सन्ततिहरूको तहबाट पनि यो देशमा रूपान्तरण खोजिराखिएको छ, परिवर्तन खोजिराखिएको छ र त्यो परिवर्तनको नेतृत्व गर्न सक्ने एकमात्र शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो, एकमात्र नेता हाम्रो नेता रवि लामिछाने हो भन्ने कुरामा मनिषा कोइरालाको र उहाँ मार्फत उहाँको पुस्ताको सहमतिको रूपमा यसलाई बुझ्नुपर्छ।
तर अहिलेसम्म जति पनि कलाकारहरूले हस्ताक्षर गरे या नेतृत्वहरूले हस्ताक्षर गरे, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईपछि एउटा ठुलो अनुहार भनेको मनिषा कोइराला, जसले राजनीतिक विरासतको ठुलो लिगेसी उहाँ राख्नुहुन्छ। त्यस अर्थमा यसले अब तपाईँले भने जस्तै युवा पुस्तामा या पुस्तान्तरणको यो चरणमा कस्तो खालको प्रभाव पार्छ, यसपछिको चाहिँ यहाँको उपस्थिति कस्तो रह्यो?
होइन, मैले पटक पटक विभिन्न कार्यक्रमहरूमा भन्दै आएको छु, रवि लामिछाने निर्दोष छन् भनेर हामीले भन्दा नपत्याए पनि हुन्छ, तर यो देशका मूर्धन्य व्यक्तित्व, नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले उहाँले स्टेटमेन्ट दिनुभयो कि यो कानुनको आवरणमा अत्याचार भयो भनेर। भीमार्जुन आचार्य, पुरञ्जन आचार्य, गान्धी पण्डित जस्ता नामुद कानुनविदहरू, विज्ञहरू जसको राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै पनि प्रत्यक्ष सम्बन्ध छैन, उहाँहरूले पनि भन्नुभयो कि यो कानुनको आवरणमा अत्याचारै हो, यो सत्ताको र न्यायतन्त्रको दुरुपयोग नै हो, रवि लामिछानेमाथि प्रतिशोध नै हो भनेर डाक्टर बाबुराम भट्टराई जस्ता नेताहरूले पनि भन्नुभयो, जसको पनि कुनै साइनो सम्बन्ध छैन रासोपासँग।
साइनो सम्बन्ध छैन।
र आज मनिषा कोइरालाजीले पनि हस्ताक्षर गर्नुभयो, विभिन्न व्यक्तित्वहरूले हस्ताक्षर गरिरहनु भएको छ। यसले के बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने जसले यो देशका शीर्ष नेताहरू, खास गरी केपी शर्मा ओली, शेरबहादुर देउवा र उहाँका वरिपरिको हुन्डी नखाएका शुद्ध आत्माहरू जति पनि छन् नि, ती सबै शुद्ध आत्माहरूले विवेकको आँखाले देखिसकेका छन् कि यो पञ्चेहरूले हिजो आन्दोलनकारीहरूमाथि गरे जस्तै त्यही चाहिँ दुष्प्रयासको निरन्तरता आज ओली सरकारले रवि लामिछानेमाथि गरिरहेको छ।
तर रमेशजी, यति बेला तपाईँहरूलाई कटाक्ष गर्ने पनि उत्तिकै छ है। सामाजिक सञ्जालमा के भनिरहेका छन् भने तपाईँहरूले न्यायालय मेनिपुलेट गर्न थाल्नुभयो, प्रभावित बनाउन थाल्नुभयो, बालबालिकाको दुरुपयोग गर्नुभयो, प्रहरी प्रशासनलाई मेनिपुलेट गरेर हस्ताक्षर गर्न लाउनुभयो, यस्ता आरोपहरू लागिरहेका छन् सामाजिक सञ्जालमा सत्ता पक्षबाट।
होइन होइन, यसो छ, कस्तो भने नि, मेरो बुवाले मलाई भन्नुहुन्थ्यो क्या, नानी साधुले संसारै आफू जस्तै साधु देख्छ र शैतानले संसारै आफू जस्तै शैतान देख्छ भन्नुहुन्थ्यो क्या। रावणले सबैलाई आफू जस्तै पाखण्डी नै देख्थ्यो, किनभने आफ्नो छवि देख्थ्यो क्या मान्छे। उनका नेताहरू बेइमान छन्, उनीहरू उनीहरूको राजनीति नै पाखण्डमा केन्द्रित भएर राजनीतिक जीवन बितेको छ। त्यसकारण उनीहरूले हामीलाई पनि त्यसो गरे होला भन्ठान्नु कुनै अस्वाभाविक कुरा हो जस्तो मलाई लाग्दैन। हामीले
चक्लेटै बिस्कुट दिनु पऱ्यो बालबालिकाहरूलाई, दुरुपयोग भयो बालबालिकाको।
होइन त्यस कुराको कसैले प्रमाणित गर्न सक्छ भने मेरो खुल्ला चुनौती छ। हल्ला फैलाउन त जे फैलाइदिए पनि
यो हस्ताक्षरले वास्तवमा
बोलेको पैसा लाग्ने होइन, तपाईँलाई मैले जे भनिदिए पनि हुन्छ।
रविजी निस्किने वातावरण बन्छ त यो हस्ताक्षर अभियानले?
यसले जनमत देखाउँछ, यसले जनताको रुझान देखाउँछ। हामीले कहिल्यै पनि अदालत निर्णयहरूमाथि प्रश्न गरेका छैनौँ र न्यायपालिकामाथि हाम्रो कटाक्ष होइन र न्यायपालिकासँग सम्बन्धित पनि छैन यो हस्ताक्षर अभियान। यो खालि के हो भने यो सत्ताले जसरी न्यायपालिकाको समेत दुरुपयोग गर्ने प्रयास गरेको छ, जसरी कानुनको आवरणमा अत्याचार गरेको छ, भीमार्जुन आचार्य नामोद संविधानविदको शब्दमा, यो अत्याचार विरुद्ध, यो राजनीतिक प्रतिशोध विरुद्धको हाम्रो साङ्केतिक विरोध हो। अब के गर्नु पर्थ्यो त हामीले भन्दा हामीले पनि के आगै लाउनु पर्थ्यो, चक्काजामै गर्नु पर्थ्यो, हडतालै गर्नु पर्थ्यो, उनीहरूले गरे जस्तै। त्यसो त हामी गर्दैनौँ, हाम्रो चरित्र फरक छ। हिजो पनि हामीले तपाईँले देख्नुभयो पोखरामा काठमाडौँमा विरोध प्रदर्शन गर्यो, एउटा नागरिकको घरको सिसा फुट्यो काहीँ? नेपालमा त आन्दोलनमा त मान्छे जिउँदै जलाइएको इतिहास त अस्ति भर्खरको हो नि, तर चल्छन्।
टायर बल्छन्, बुलेट चल्छन्,
तर हाम्रो आन्दोलनमा न टायर बल्यो, न बुलेट चल्यो, न कुनै नागरिकलाई क्षति पुग्यो। त्यस्तै खालको एउटा शान्तिपूर्ण साङ्केतिक विरोध हामीले गरेका हौँ। रवि लामिछाने दोषी कि निर्दोष भन्ने निर्णय त अदालतले नै गर्छ, तर यो राजनीतिक प्रतिशोध विरुद्ध चाहिँ कमसेकम एकताबद्ध हौँ। जसरी सत्ताको दुरुपयोग भयो, जसरी एउटा मान्छेलाई बलिवेदीमा चढाउने प्रयास गरिँदैछ केवल राजनीतिक पूर्वाग्रहको आधारमा, यसका विरुद्ध चाहिँ एकताबद्ध हौँ भन्नका लागि हामीले यो हस्ताक्षर अभियान
अब रमेशजी, सदनमा पनि किन खेदिँदैछ रास्वपालाई? सदनमा पनि खेदिरहेछ, यता सडकमा पनि सामाजिक सञ्जालबाट खेदिरहेछ, के कारण होला? डराए सबै कि होइन? वास्तवमा उहाँहरू ठिक हो कि के हो? ठ्याक्कै भन्नु।
होइन। रवि लामिछानेसँग यिनीहरू त्रस्त नभएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यत्रो उत्पीडन हुने नै थिएन। उसले बाँडेर खान नमानेको कारणले र आफ्नो इमान झुकाउन नजानेको कारणले यो उत्पीडन भोगिरहनु परेको। मैले पटक पटक दोहोऱ्याउने गरेको छु। तपाईँले शेरबहादुर देउवाको सरकार भएको बेला कहिल्यै केपी ओली सम्बन्धित भएका यति ओमिनी गिरिबन्धु काण्ड आदि खोलिएको थाहा पाउनुभयो? जबकि केपी ओलीको विरोधमा शेरबहादुर देउवाको नेतृत्वमा संसद विघटनपछि सरकार त बनेको थियो नि, तर त्यसले एमालेका भ्रष्टाचारका कुनै काण्डहरू त खोलेन। पछि केपी ओलीको नेतृत्वमा सरकार बन्दा पनि वाइड बडी काण्ड लगायतका काण्डहरूमा शेरबहादुर देउवाको नाम आउने बित्तिकै त्यो छानबिन सर्लक्कै सेलायो, किनभने तै चुप मै चुप, अरू जे जेमा यिनको अन्तर्विरोध भए पनि देश दोहन गरेर बाँडेर खाने कुरामा यिनको भद्र सहमति हुन्छ। तर हाम्रो पार्टी सभापति चाहिँ यिनीहरूसँग ज्यालामा नमिलेको श्रमिक जस्तो हुनुहुन्छ।
टेरा मस्केर पतञ्जलि हेऱ्यौँ हामीले,
हामीले भ्रष्टाचारसँग सम्झौता गर्न मानेनौँ। हामीले त गिरिबन्धु काण्ड लगायतका केपी ओलीसँग स्वयं सहकार्यमा हुँदाहुँदै पनि गिरिबन्धु काण्ड लगायतका 25वटा काण्डको फाइल खोल्ने घोषणा हाम्रो पार्टी सभापतिले जब गर्नुभयो, त्यसपछि यिनीहरूलाई एक प्रकारको सन्तास, एक प्रकारको त्यो भय महसुस भयो र त्यो भयको निवारणका लागि तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई जता पनि खेदिँदैछ, केही फरक पर्दैन। हिजो पञ्चीहरूले त्यो तत्कालीन आन्दोलनकारीहरूलाई खेदेकै हुन्, हिजो राणाहरूले तत्कालीन प्रगतिशील विचारधारा भएका मान्छेहरूलाई खेदेर देश बाहिर निकालेकै हुन्। तर तिनै देश बाहिर निकालेका मान्छेहरूको बलमा पछि नेपालमा क्रान्ति भएको इतिहास छ। त्यसकारणले जनताको
अड्डा सार पनि दिएन, हामी तपाईँलाई अड्डा सार गर्न दिएन।